गुरु नमस्ते। गुरुलाई चाहिँ स्वागत गर्नलाई चाहिँ यहाँ बस्नुभएको छ सम्पूर्ण आमाहरू। ल ल सबैजनाले स्वागतको लागि बस्नुभएको छ। फिर्के तमु समाज घरमा यो बाटोमा चाहिँ स्वागतको लागि यहाँ गुरुलाई नमस्ते नमस्ते, हजुरहरूलाई नमस्ते। ए भरे ल हजुरहरूलाई फिर्के तमु समाजको है। ए ल ल सम्पूर्णलाई नमस्कार नमस्कार। आज गुरुलाई एकदमै स्वागत गर्नलाई चाहिँ यहाँ बस्नुभएको छ, एकदम तयारमा हुनुहुन्छ यहाँ सम्पूर्ण आमा टोली। ल हजुरहरू पनि स्वागतको लागि है। ल ल ल ल ल ल आशीर्वाद ग्रहण गर्ने। अब
हस् त, धन्यवाद। जय बुद्ध।
राजन गुरु, कुन गुरु आउने हो?
अहिले ढक्कर रिम्पोछे आउँदै हुनुहुन्छ र सँगसँगै हाम्रो खेन्जे पल्देन किरण खेम्बो, ढक्कर रिम्पोछे, ढक्कर रिम्पोछे उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, काठमाडौँ आउँदै हुनुहुन्छ र सँगसँगै हाम्रो खेन्जे पल्देन गुरु खेम्बो किरण खेम्बो पनि आउँदै हुनुहुन्छ।
मैले गुरुको नाम बुझेन। ढक्कर रिम्पोछे कहाँ बस्नुहुन्छ उहाँ? काठमाडौँबाट। ढक्कर रिम्पोछे। ए किरण खेम्पो पनि।
उहाँहरू दुईजना आउनुहुन्छ।
ए ल ल ल ल ल हस् धन्यवाद। ल नमस्ते नमस्ते। ल ढक्कर गुरुलाई स्वागत गर्नलाई चाहिँ सम्पूर्ण आमाहरू। ल भाउजू नमस्ते, भाउजू नमस्ते है। ढक्कर गुरुलाई स्वागत गर्नलाई बस्नुभएको होइन? र खेम्पो दीपक गुरुलाई पनि ल नमस्ते दिदी नमस्ते। ल सम्पूर्णलाई चाहिँ नमस्कार शुभ बिहानी। गुरुको नाम थाहा भयो? ढक्कर गुरु रे र दीपक खेम्पो है। ल नमस्ते नमस्ते, कति राम्रो। नमस्ते। ढक्कर रिम्पोछे र किरण खेम्पोलाई चाहिँ स्वागत गर्नलाई सम्पूर्ण हजुर हजुर ढक्कर रिम्पोछे काठमाडौँबाट र किरण खेम्पो। ए नानी नमस्ते नमस्ते। हजुर दुईजना गुरुहरू हजुर नमस्ते। हेलो, किन बसेको? नमस्ते नमस्ते। कहिले आएको हो? ए अँ ल ल गुरुहरू आउँदैछ, उता जानु, अगाडि जाऊ।
फेरि मैले आग्रह गरेँ
हो? ए ल नमस्कार, शुभ बिहानी हजुर। ल कति के हो त नि बस्ने कुर्सीको व्यवस्था। ल
श्रद्धेय गुरु
ल फिर्के तमु समाज हजुर गुरुङ समाजमा हामी प्रवेश गर्दैछौँ। यहाँ चाहिँ गुरुले यस प्रकारले चाहिँ स्वागतको लागि सम्पूर्ण तयारी, सम्पूर्ण जन तयारीमा बस्नुभएको छ।
हामीले नटेकाइदिनु होला। श्रद्धेय गुरु ढक्कर रिम्पोछे गुरु नजिक आइपुगेको खबर प्राप्त भएको छ।
ए नमस्ते नमस्ते नमस्ते। ल ल स्वागतको लागि बस्नुभएको? ल आज भाउजू मनसुवा, स्वर्गीय मनसुवा गुरुङ भाउजूको चाहिँ दोस्रो दिन, आरुको दोस्रो दिन चाहिँ यहाँ दाइ नमस्ते।
नमस्ते। फेरि मैले आग्रह गरेँ स्वर्गीय
मनसुवा।
पूर्व गाउँपालिका उपप्रमुख श्रद्धेय दाजु स्वर्गीय राजबहादुर गुरुङ र यसै गरी उहाँको धर्मपत्नी स्वर्गीय मनसुवा गुरुङको आज हामी गुरुङहरूको रीतिरिवाज र धर्म संस्कार अनुसार पहे अथवा अर्को आज दोस्रो दिन म जे जतिजना हाम्रा यहाँ इष्टमित्रज्यूहरू यहाँ उपस्थित हुनुभएको छ, र कर्ताको आग्रह अनुसार 3जना छोरा र 3जना बुहारीलाई कोही कसैले पनि घाँटीमा स्याही नगरिदिनु होला। र सँगसँगै 3जना छोराको नाम हामीले एउटा खाता भेटी राखिएको छ। बढीमा हामीले रु 500 सम्मको एउटा तोकिएर राखिएको छ। त्यो रु 500 भन्दा तल तपाईँहरूको इच्छा अनुसार लेख्न सक्नुहुनेछ र 500 भन्दा बढी कोही कसैले पनि नलेखिदिनु होला। यो कर्ताहरूको आग्रह हो।
नमस्ते।
आज अर्कोको दोस्रो दिन। आज हामीलाई यो अर्कोलाई विधिवत रूपमा आजको दिनमा हामीले थाल्नेछौँ र गुरुङहरूको रीतिरिवाज र धर्म संस्कार अनुसार हामी भोलि बिहान ठिक यही प्राङ्गणमा 8 बजेबाट हामीले फेटाको कार्यक्रम अगाडि बढाउने नै छौँ। लाइनबद्धहरूमा श्रद्धेय धर्मगुरुजीहरूबाट आशीर्वाद लिने कामहरू भइरहेको छ। तर यसलाई पनि मध्यनजर राखेर हामीसँग समय अत्यन्तै कम छ। त्यसर्थ मैले फेरि आग्रह गरेँ हाम्रो आमाहरूलाई, विशेष गरेर चेलीबेटीहरूलाई मैले आग्रह गरेँ। यसै गरी जति पनि आज पितृ कार्यमा यहाँ पाल्नुभएको श्रद्धेय धर्मगुरुजीहरू हुन्छ, आफ्नो स्थानमा म बसिदिनको लागि पनि मैले आग्रह गरेँ। र अब जति पनि हाम्रो यो आमाहरू हुनुहुन्छ नि, तपाईँहरूले सकेसम्म उनीहरूलाई बाहिरबाट नमस्कार गरिदिए राम्रै होला, भित्र अलिक गाह्रो गाह्रो हुने भयो। भिड भयो त्यसर्थ तपाईँहरू कति पनि गाह्रो नमानिदिनु होला। तपाईँहरू अत्यन्तै हाम्रो स्वर्गीय भाउजू मनसुवा गुरुङको तपाईँ पितृ कार्यमा यहाँ आउनुभएको सबैजनालाई हामी हार्दिकताका साथ हामी स्वागत पनि गर्न चाहन्छौँ र तपाईँहरूले भिड नगरिदिनु होला। सबैजना अब बाहिर कुर्सीमा आएर बसिदिनु होला। श्रद्धेय धर्मगुरु र कर्ता मात्र भित्र बसिदिनु होला। सबैजना अन्य विशेष गरेर चेलीहरू चेलीबेटीहरू उपयुक्त समय ठाउँ हेरेर तपाईँहरू आसन ग्रहण गरिदिनु होला। आमाहरूले अत्यन्तै दर्शन कम गरौँ, अब दर्शन अलिक पछि गरौँ कि। तथा साङ्गान दोर्जे छोलिङ गुम्बा प्रपातको प्रमुख धर्मगुरु लोपेन बज्राचार्य बुद्ध अनुभावी चन्द गुरुङ र यसै गरी बबिता गुरुङ र जितबहादुर गुरुङ र उमा गुरुङ, नवीन गुरुङ र शान्त गुरुङ ज्यूको ममतामय आमा र पूजनीय सासु आमा मनसुपूर्वक म आग्रह गर्न चाहन्छु। तिनजना छोराहरू आइदिनु होला, सँगै हस्तान्तरण गरिदिनु। अहिले यता फर्काउनुहोस् यसरी। धन्यवाद छोरा लोपेन बज्राचार्य गुरुङ भाइ छोराहरूलाई धन्यवाद छ। र यसै गरी हामी स्वर्गीय।
वाउ। हजुर
नमस्कार।
हजुर।
प्राणिक हिलिङ भनेर संस्था चलाउँछु। त्यो भनेको चाहिँ एनर्जी फिल्डमा काम गर्ने हो होइन।
ए हजुर।
जस्तो यो हाम्रो फिजिकल बडी हो भने त्यो चाहिँ एनर्जी बडीमा काम हुन्छ। त्यो चाहिँ no touch no drug therapy हो। लाइक हिलिङ भनेको चाहिँ इच कुरालाई हिलिङ, जस्तो स्वास्थ्य healing, physical healing, mental healing, financial healing, relationship healing होइन।
ए हजुर हजुर।
अब यसको बारेमा बृहत बुझ्नको लागि त हाम्रो रत्नचोकको सेन्टरमा आउनुपर्ने हुन्छ।
ए हजुर हजुर।
लोटस वेलनेस हिलिङ सेन्टर, Machhapuchhre toll, रत्नचोकमा अवस्थित छ।
सुन्नुभएको छ नि? हजुर हजुर।
यो चाहिँ सबलाइन बोर्डिङ स्कुलबाट एक घरको साइडमा हाम्रो अफिस छ।
ए हजुर हजुर
अझै विस्तारमा डिटेल बुझ्नको लागि चाहिँ तपाईँहरूले हामीलाई गुगल गर्न सक्नुहुन्छ, फेसबुकमा, इन्स्टामा र टिकटकमा।
हजुर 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 हजुर।
हस्, thank you so much.
ए हजुरको परिचय दिइदिनुहोस् न।
मेरो नाम चाहिँ उर्मिला गुरुङ।
हजुर।
अनि अब यो चाहिँ मेरो छोरी, मेरो दिदीको छोरी, हामीहरू दुईवटा हिलर पनि हौँ।
हजुर नानी। हजुर
अनि ट्विनेट मेडिटेसनहरू, फ्री हिलिङ क्याम्पहरू पनि हामी बेला बेलामा सञ्चालन गर्छौँ।
हजुर
त्यसमा हामीले यो एनर्जीको बारेमा चाहिँ ब्रिफिङ गर्छौँ होइन, यसको बारेमा जानकारी उपलब्ध गराउँछौँ।
हजुर हजुर
यो सबै जानकारीहरू हजुरहरूले बुझिसक्नु भएपछि क्लास लिने इच्छा, कोर्स लिने इच्छा भयो भने चाहिँ हाम्रो basic, advance, psychotherapy, soul classes गरेर विभिन्न क्लासेसहरू हुन्छ र त्यो क्लास अनुसारको हामीहरूको मेडिटेसनहरू पनि हुन्छ।
हजुर
तपाईँको संस्थामा को को छ खास?
संस्थामा यस्तो छ कि हामीहरू सुरुवातदेखि नै योगा, ध्यान, मेडिटेसन गर्ने होइन, हामीलाई त्यसमा इन्ट्रेस्ट लाग्ने।
हजुर
तपाईँहरू जोइन्ट हो कि तपाईँको प्राइभेट हो कि?
होइन, म, मेरो दिदी अनि एकजना हुनुहुन्छ, हामी तिनजना मिलेर चाहिँ यो संस्था चलाएको।
हजुर
एक्ज्याक्टली के भन्दाखेरि चाहिँ जस्तो हामीले केही कुरा खायौँ, मिठो कुरा हामीले आफ्नो नजिकको मान्छे सम्झाउँछौँ नि त। राम्रो ठाउँ भ्रमण गऱ्यो भने हामीले छोराछोरी लान पाए हुन्थ्यो, बाबुआमालाई लान पाए हुन्थ्यो, त्यस्तो लाग्छ नि।
हजुर
त्यही भएर हामीले चाहिँ अब विभिन्न हामीले योगा, ध्यान, मेडिटेसनहरू हामी अरू अरू संस्थासँग नि जोडिँदै गर्दै आइरहेको र अहिले चाहिँ अब छोराछोरी पनि अब बढिसकेको अवस्था, छोराछोरीले नै आफ्नो आफ्नो अब लाइन समातेको अवस्था, अब हामी लगभग खाली भयो भनौँ न।
हजुर हजुर हजुर
बिजनेस पनि हामी अब त्यहाँबाट नै रिटायरमेन्ट लियो।
हजुर
अब फर्दर के गर्ने त, अब काम गर्ने मान्छेलाई फेरि काम गर्न मन लाग्दो रहेछ क्या। सो बरु हामीले यो आध्यात्मिक लाइनमा लाग्यो भने आफू सँगसँगै आफन्तको, पोखरेलीको पनि केही भलो हुन्छ कि भनेर हामीले यो संस्था फेरि पोखरामा ल्याएको होइन।
पक्का।
यो अहिले एनर्जी हिलिङ,
एनर्जी।
एनर्जी।
अहिले यो चाहिँ वान एन्ड ओन्ली संस्था हो पोखरामा चाहिँ होइन, अरू अरू ब्रान्चेसहरू छैन। काठमाडौँमा चाहिँ यो 10-12वटै छ ब्रान्चेसहरू। सो हामीले यहाँ चाहिँ अब एनर्जीको बारेमा बताउने र आफन्तहरूलाई, पोखरेलीहरूलाई केही सेवा दिन सकिन्छ कि, स्पिरिचुअल पाथमा केही अगाडि लान सकिन्छ कि भनेर चाहिँ यो संस्था हामीले यहाँ खोलेको।
हजुर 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 एकदम राम्रो, एकदम राम्रो।
संस्था खोलेपछि कस्तो भयो भने प्र्याक्टिस गर्नको लागि मान्छेहरू आउनु पायो नि त। अब काठमाडौँमा ट्रेनिङ लियो, पोखरामा आयो, फेरि केही कुरा बिर्स्यो, केही प्र्याक्टिस गर्नमा लागि कहाँ जाने त? त्यही भएर संस्था खोल्दैछ त प्र्याक्टिस गर्नलाई हजुरहरूले क्लास आफ्टर क्लास पनि हाम्रो संस्थामा आइराख्न सक्नुहुनेछ, यो सेवा पनि लिन सक्नुहुनेछ, हिलिङ सिकेर आफ्नो स्वास्थ्य, परिवारको स्वास्थ्य पनि डेभलप गर्न सक्नुहुनेछ।
एकदम पक्का पक्का।
भन्दाखेरि अब कसैले मसँग फुर्सद छैन, म झ्याउ लाग्छ भन्यो भने हिलरको मार्फत आफूहरूको समस्याहरू हिल पनि गर्न सक्नुहुन्छ।
पक्का।
त्यही हो, एकदम हतार एकदम छिटो बोलेँ कि है, म त फास्ट बोल्छु कि।
हस्, thank you, thank you. एकदमै होइन, राम्रोसँग बुझाउनु भयो, राम्रोसँग बुझाउनु भयो।
अनि अझै डिटेलमा बुझ्न चाहनुभयो भने हाम्रो अफिस भिजिट गर्नुहोस्, हाम्रो वेबसाइटहरू भिजिट गर्नुहोस्।
पक्का पनि यो भिडियो। हजुर
त्यही हो, Lotus Wellness Healing Centre, Machhapuchhre Tole, Pokhara.
हजुर Thank you, thank you. पक्कै पनि यो भिडियो हेरेपछि हाम्रो आफन्तजन है सम्पूर्ण चाहिँ ले चाहिँ पक्कै केही न केही ज्ञान लिनेछ र तपाईँलाई चाहिँ भेट्ने कोसिस गर्नेछ है त। Thank you. दिदीहरूलाई नमस्कार। शीतलामा बस्नु भएर चाहिँ एकदम राम्रो ठाउँमा बस्नु भएको रहेछ। ल यता दिदी नै होला, नमस्कार तपाईँलाई पनि। हो, सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चो छैन,
हो,
सन्चो छैन रे उता दिदीले।
के भयो दिदी?
टाउको साह्रो पेन
ए दिदीको टिकटक जमेछ है, फेरि जमेछ है।
त्यही त्यस्तै आउँछ। जमेछ जमेछ, पक्ले होइन जमेछ। अनि टिकटक बनाऊ भनेको यो टिकटकहरूसँग नमानी हेर्न।
ल ल, हो यहाँ त अर्कोमा त मिलेन।
माइला हजुर,
दिदी तपाईँ टिकटकमा पैसा झर्छै झर्दैन? तपाईँ त मिलिनियर बिलिनियर बनिसकेछ।
पैसा झरे पनि निकाल्न जाने होइन, धेरै त छैन, अलिअलि त छ भएको कुरा, तर कहाँ गएर निकाल्ने हो, कसरी निकाल्ने हो थाहा छैन है।
हो, हाम्रो दिदी चाहिँ एकदम टिकटकमा भाइरल हो। ए हो, ल ल।
दिदीलाई के भने चिन्छ?
दिदी चाहिँ अब टिकटकको के हो सर तपाईँको ID?
Krishna Gurung 999।
Krishna Gurung 999।
यस। ए मम रे, अब कसले हो त्यो पछि राखेको, कृष्ण मम भन्नु छ हाम्रो बजे भने हुन्थ्यो, के को मम भनेको खै।
ए मम पनि भन्नुहुन्छ है। आमामामा
अब
ल हामी अहिले यहाँ फिर्के तमु समाज म
ओहो, राजन त झन् झन् छोराभन्दा छिटो देखेछ।
कहाँको छोरा है?
के हो पारा यस्तो, के खुला छ यो के खुला छ?
छोराहरू त अब हिरो हो नि, हामी त कहाँको। ल।
ल धेरै पछि कहिले कहिले तिमीहरूको गाडीमा हामीलाई घुमाउनु लैजान गएको थियो टिकटक बनाउन के हो?